पवित्र आत्मा तयारी पार्नुहोस्। पवित्र आत्मा हामी प्रार्थना चाहन्छौँ। धन्यवाद दिन चाहन्छु पवित्र आत्मा। हामीसँग सुन छैन, चाँदी छैन, धन छैन, सम्पत्ति छैन प्रभु। जुन हृदय पवित्र आत्मा तपाईँले दिनुभएको छ, त्यही हृदय परमेश्वर हामी तपाईँको चरणमा हामी राख्दछौँ। तपाईँको पवित्र आत्मा हामी धन्यवाद दिन चाहन्छौँ। सबै थोक तपाईँलाई दिँदछु, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोज्दछु, कुनै लोभ लालच र स्वार्थी छुइनँ, सबै थोक तपाईँलाई दिँदछु। प्रभु, बोल्दा बोल्दाखेरि प्रभु चङ्गाइ आएको, छुटकारा आएको हामी घोषणा गर्न चाहन्छौँ। तपाईँको छोरालाई पवित्र आत्मा जिब्रोमा भएर, ओठमा भएर पवित्र आत्मा बोल्नुहोस् प्रभु, हामी प्रार्थना गर्न चाहन्छौँ। मानिस बोल्ने होइन, तर परमेश्वर तपाईँ बोल्ने परमेश्वर हुन्छ। तपाईँ जिउँदो, तपाईँ पवित्र परमेश्वर हुन्छ। र त्यो ठाउँमा जो छोरा बस्नुहुन्छ, त्यो ठाउँमा पवित्र आत्मा स्वयं प्रभु तपाईँको उपस्थितिमा भर्नुहोस् भन्ने प्रार्थना चाहन्छु। तपाईँको आगोको अभिषेकले भर्नुहोस् भनिकन प्रार्थना चाहन्छु। तपाईँको शक्ति र सामर्थ्यले भर्नुहोस् भनिकन प्रार्थना चाहन्छु पवित्र आत्मा। र एक एकको जीवनमा परमेश्वर बुवा त्यो वचनले काटछाँट गर्नुपर्छ भनिकन प्रार्थना चाहन्छु। त्यो हृदयमा भएको सबै त्यो ढुङ्गाहरूलाई, मुढाहरूलाई परमेश्वर तपाईँको वचनले काटछाँट गरिसकेको छ भने दाबी गर्न चाहन्छु यो समयमा। Thank you, thank you. धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु। यो समयमा प्रभु तपाईँ मण्डलाउनु भएको छ, अनि धन्यवाद दिन चाहन्छु। अब हामी प्रभु तपाईँको छोटो वचन सुन्नेछौँ परमेश्वर आफ्नो छोराबाट। परमेश्वरले प्रभु अभिषेक गर्नुहोस्। सुन्ने अनि सुनाउने दुवैतर्फीमा परमेश्वरको आशिष अनि सुरक्षा रहेको छ। सबै डिस्टर्बेन्सको विघ्न बाधालाई हामी रद्द गर्दै सबै कुरा तपाईँको हातमा, आजको रहल समय, बाँकी समयहरू, वचनहरू तपाईँको हातमा राख्न चाहन्छु। मण्डलीलाई, एक एकको जीवनलाई, त्यहाँ छेउछेउमा आउने सबै दुष्टहरूलाई म रद्द गर्न चाहन्छु। अन्धकार डिस्टर्बेन्सहरूलाई रद्द गर्छु। निन्द्रा आउने आत्मालाई रद्द गर्छु। येशूको नाममा हामी इन्कार गर्न चाहन्छु सबै दुष्टको शक्तिहरूलाई। त्यो वचन सुन्ने नदिने हृदयलाई म रद्द गर्दछु। परमेश्वरले सहायता गरिदिनुहुनेछ। मेरो मण्डली परिवार र नेपालमा रहेको सबै मण्डली परिवार अनि सबै छरेर बसेका हाम्रो पास्टर बाबाको मण्डली परिवार जति पनि जुममा भेला भएको छ, एक एकको जीवनमा तपाईँको उपस्थिति दिनुहोस् र तपाईँको वचन सुनिरहने हृदय पवित्र आत्मा दिनुहोस् भन्दै आशिष चाहन्छौँ येशू ख्रीष्टको पवित्र नाममा, आमेन।
आएको छौँ प्रभु येशू ख्रीष्टबाट। अनि मैले आज क्षमाको बारेमै अलिकति बोल्नु पऱ्यो भनेर सोचेँ है। विशेष गरी संसारमा कोही पनि छैन पाप नगर्ने मान्छे है। वचनले भन्दछ हामीलाई, एउटै पनि छैन भन्दैछ है। एउटा मात्रै भए त हुन्थ्यो, कोही छैन येशू ख्रीष्ट बाहेक। अनि हामीले उपदेशक 7:20लाई पढ्यो भने यहाँ पाउँछौँ त्यो कुरा है। यहाँ के छ भने, संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिले पाप गर्दैन है। आज संसारमा कोही पनि यस्तो धर्मी मानिस छैन, कोही मेच्योर छैन है। कसले पनि हामी मानिस जातिले म चाहिँ धर्मी छु भनेर घमण्ड गर्नै पर्दैन, किनभने हामीलाई वचनले पहिल्यै भनेको छ, हामी सबैले क्षमा पाउनुपर्छ है, र क्षमा दिनुपर्छ, लिनुपर्छ। स्पेसली हामीलाई येशू ख्रीष्टले क्रुसबाट लुका 23:34 पदमा भन्नुभएको छ, "हे पिता, यिनीहरूले के गर्छ जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्" भनेर है। अनि जुन कुरा क्षमाको चाहिँ ठुलो शक्ति छ हामी इसाई जीवनमा। हामीले क्षमा दिइकन घरिघरि कुरा गऱ्यो भने त्यो क्षमा हुँदैन है। अनि कहीँनिर हामीले कसैलाई 100 रुपियाँ दिएको छौँ, तर त्यहाँ एक ठाउँ कुरा गर्दै गर्दा मैले त्यो मान्छेलाई 100 रुपियाँ दिएको थिएँ, त्यसले दिएन भनेर हामी त्यहाँ कुरा गरेर पठाउँछौँ। अनि फेरि कहाँ कुरा गरेर अर्को ठाउँमा जान्छौँ फेरि, तर म त्यो 100 रुपियाँ अब छोडिदिएको, मैले, म त्यसलाई माफ दिएको, क्षमा दिएको, म कुरा गर्दिनँ भन्छु, तर फेरि पनि अर्को जग्गा गएर फेरि अर्को त्यो ठाउँमा फेरि त्यो मान्छे त हो है, हो, मेरो पनि कुरा 100 रुपियाँ ल्याएको थियो, दिएन भने त्यहाँ 200 भयो है। त्यसो गर्दै गर्दै हामीले धेरै सौ बनाएर पठाउँछौँ बाँकी है, ऋण। त्यसले गर्दा हामीले एकताल क्षमा दिएपछि फेरि कुरा गर्नु हुँदैन। नदिएपछि, दिएपछि दियो दियो है, सकियो।
येशू ख्रीष्टले जसरी हामीलाई क्षमा गर्नुभएको छ एकैताल। त्यस कारण हाम्रो भेटी दर्शन चढाउँदा पनि हामीले परमेश्वरले भन्नुभएको छ है, मत्ती 5:20 तिर पाउँछौँ त्यो कुरा है। हामीले जब भेटी चढाउने बेलामा येशू ख्रीष्टले भन्नुभएको छ, कसैले भेटी धेरै लिएर आएको होला, तर त्यो धेरै भेटीमा परमेश्वरले भन्नुभएको थिएन त्यो छिटो लगा भनेर है। सायद होला क्यानेडियन डलर होला है, 1000 होला, 2000 होला, तर परमेश्वरले त्यो भेटीमा लोभ गर्नुहुन्न। तर भेटी चाहिँ त्यहीँ राख भनेको छ है। तेरो भेटी त्यहीँ राखेर पहिला गएर के गर, तेरो भाइसँग मिलाप गर है, अनि मात्रै त्यो भेटी लगा भनेको छ। भेटी रुपियाँ पैसा घर महल गाडी ठुलो होइन परमेश्वरको लागि, हाम्रो मिलाप ठुलो है एकदम परमेश्वरमा। परमेश्वर त्यो चाहनुहुन्छ। जहाँ हाम्रो क्षमा छ त्यहाँ परमेश्वरको शक्ति काम हुन्छ है। त्यसले गर्दाखेरि हामीले क्षमा एकदमै हामीलाई आवश्यकता छ, क्षमा लिनु दिनु। र हामीले अब वचन पढौँ है, एउटा वचन पढेँ मैले अब मर्कुस किताब 11 को 25 र 26 पढ्नु पर्यो है। जब तिमीहरू प्रार्थना गर्न खडा हुनेछौ तब कसैको विरोधमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन भनेर है। हामीले प्रार्थना गर्दा पनि त्यस्तो कुरा सम्झ्यौँ भने हामीलाई प्रार्थना त्यति अघि हुँदैन है। हामीले कहीँ गल्ती कसैसँग झगडा गरेको छौँ भने क्षमा लिएर लिएको पनि छैन, दिएको पनि छैन भने हाम्रो प्रार्थना पनि त्यति सुनाइ हुँदैन भन्ने छ है बाइबलले। र येशू ख्रीष्टले क्षमा दिनुहुन्न भन्ने कुरा त्यही हो नि त होइन। अनि हामीले बाइबल हामी ईसाई जीवनमा एक नम्बर क्षमा चाहिँ हामीले एकदमै खाँचो छ। क्षमा छैन भने हामी यसै भेला हुन सक्दैनौँ है। त्यसले गर्दा हामी एकदम प्रभु मानिसमा हामी जस्तो विगत दिन भए तापनि हामीले एकदमै क्षमा पर्ने समय चाहिँ यति बेला हो, एकदमै अब चाहिँ क्षमाको समय आएको छ। र म अरू पनि पद पढ्छु है। विशेष गरी हामीलाई भजन सङ्ग्रह 130 को 3 र 4 मैले पढेँ, अब फेरि त्यसमा अलिकति गएँ है। भजन सङ्ग्रह 130 को 3 र 4 मा म पढ्नु पर्यो है। अलिक धेरै निकाल्न थालेँ मैले वचन, किनभने यहाँ लेखा दिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ र भनेर है। तर तपाईँमा क्षमा छ र नै तपाईँको भय मानिन्छ भनेर है। अब परमेश्वरले यति बेला हाम्रो पापको लेखा लिनु हो भने हामी कोही पनि खडा हुन सक्दैनौँ उहाँको अगाडि, किनभने हामी सबै पापी नै छौँ। हाम्रो सोच विचारमा, हाम्रो हेराइमा, बोलीचालीमै पाप गरेको गरेकै हुन्छ। स्पेसली हाम्रो आँखाबाट पाप बेसी हुन्छ है। हामीले अर्काको पैसा धेरै देख्यो भने लोभ लाग्छ होइन। हामी बुढो भए तापनि राम्रो केटी देख्यो भने त्यता पनि आँखा जान्छ। यो सबै कुरो के हो? पाप हो। यसले पाप दर्शाउँछ। अनि कसैको उन्नति भएको देख्यो भने हाम्रो मनमा त्यति शान्ति हुँदैन है। कसैको चाहिँ उन्नति मेरो छैन भनिरहेको हुन्छ होइन। यो सबै कुराहरूले चाहिँ हामीले चाहिँ येशू ख्रीष्टको सामुन्ने खडा हुन सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँनिर तर तपाईँमा क्षमा छ र नै तपाईँको भय मानिन्छ है। उहाँमा क्षमा छ र उहाँको भय मान्नुपर्छ हामीले। तर उहाँले लेखा लिनु अहिले यहाँ आएर हामीलाई सेवा गर्दै गरेको ठाउँमा आएर गर्नुभयो भने हामी कोही पनि शुद्ध हुँदैनौँ, हामी कोही पनि मेच्योर हुँदैनौँ है। त्यसले गर्दा तपाईँ र मलाई क्षमाको एकदम जरुरी छ, हामीले प्रयास गर्नुपर्छ है। र गरिरहेको छौँ भन्ने मलाई आशा लाग्छ मलाई, हामी सबैजनाको त्यो हो। किनभने हामीले मत्ती 18 को 21 देखिको 32सम्म पढ्यौँ भने त्यहाँनिर कथा छ एउटा है। जुन धनी व्यक्ति थियो, बाँकी धेरै चलाएको एउटा व्यक्ति थियो, अनि उसले चलाएको पनि थियो बाँकी, कसैलाई दिएको पनि थियो बाँकी। जब जब हामी त्यहाँनिर त्यो स्टोरी पढ्छौँ, त्यहाँनिर तपाईँ पढ्नुहोस्, म सबै पढ्दिनँ किनभने समय धेरै लाग्छ है, हाम्रो समय त्यत्रो हुँदैन। जब जब हामीले त्यो मान्छेले जब बाँकी आफ्नो मालिकबाट चाहिँ माफी पाए, त्यहाँ वचनले भन्छ, धेरै बाँकी थियो, परमेश्वरको चरणमा ऊ झुक्यो है, मालिकको अगाडि झुक्यो। त्यहाँ उसले के भयो? माफी पायो। माफी पाउनु बित्तिकै फुत्तै बाहिर निक्लेको थियो। उसले बाँकी दिएको मान्छेलाई भेटाएर उसले के गर्यो? एकैचोटि घाँटी छ है, कहाँ समातेको? घाँटीमा समातेको छ। उसलाई त 100 रुपियाँ थियो होला, छोड्दै छोडेन है, उसलाई जेलमा हालिदिएको छ उसले लगेर। तर फेरि बाँकी माफ गर्ने मालिकले त्यो कुरा सबै थाहा पाए अनि उसलाई पनि फेरि जेलखानामा हालिदिएको छ है। यस कारणले गर्दा तपाईँ र मैले एकदमै हाम्रो जीवनमा चाहिँ क्षमा दिनु चाहिँ एकदमै हामीलाई आवश्यकता छ। यो चाहिँ गाह्रो कुरा छ क्षमा दिनु भन्ने कुरा चाहिँ फेरि सकिँदै सकिँदैन हामीले है। मलाई लाग्छ हमेसा म सक्दै सक्दिनँ, तपाईँले सक्नुहुन्छ भने भिन्दै कुरो है। अहिले अहिले झगडा गर्छु, अहिले क्षमा दिनु सकिँदैन, किनभने पछि पछि भिन्दै कुरा होइन, तर तातामा धेरै गाह्रो पर्छ। हाम्रो अस्तिको दिन हाम्रो दिदु नानीले वचन गर्दै गर्दाखेरि मैले उहाँकै बाबुको सम्झना आयो है। उहाँले भन्नुहुन्थ्यो, उहाँको बाबाले भन्नुहुन्थ्यो, इसरायलको त घाम डुब्दैन हौ, डुब्दैन भन्थ्यो। अनि म त के भनेको होला भने पछि वचन बुझ्दा त हो त्यो भनेको चाहिँ है। एफिसी 4:26 पदलाई भन्नुभएको छ उहाँले। हाम्रो चाहिँ रिस चाहिँ घाम अस्ताउनु अगाडि मरोस् भन्नु खोजेको छ है। तर साँच्चै नै हाम्रो हमेसा रिस मर्दैन, हामी बाइबल पढे तापनि, तर पनि रिस मार्ने कोसिस चाहिँ गर्नुपर्छ हामीले है। र म अरू फेरि पनि पद पढ्दैछु। अब मत्ती 6:14-15 पढ्नु पर्यो फेरि है। मत्ती 6:14 र 15 पढ्नु पर्यो। तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यो भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन भनेको यहाँ पनि। अनि हामीले एकअर्कामा क्षमा दिनै पर्नेछ, लिनै पर्नेछ। यो चाहिँ एकदम बाइबलमा भनेको कुरा है। यहाँ 8:1-11 सम्म पढ्यो भने त्यहाँनिर यस्तो छ कथा है, स्टोरी छ, त्यहाँ भएको घटना हो त्यो है। येशू ख्रीष्टले भन्नुभएको कुरा, जुन बेला व्यभिचार गर्दै गरेको स्त्रीलाई लिएको थिए अगाडि, त्यहाँनिर एउटा घटना घट्यो है। त्यहाँनिर चाहिँ व्यभिचार गर्दै गरेको थियो भने त पुरुष पनि ल्याउँथ्यो होला नि त है, तर लिएन पुरुषलाई, किनभने त्यहाँ बाइबलमा लेखेको छैन, स्त्री मात्रै लिएको छ। जब एउटा स्त्रीलाई मात्रै लिएर त्यहाँनिर येशू ख्रीष्टलाई परीक्षा गरिरहेको थियो है त्यहाँनिर सबैजनाले, जब धर्मगुरुले त्यहाँ परीक्षा गर्दै थिए, मोशाको व्यवस्थामा यसो लेखेको छ कि व्यभिचारमा पक्राइ गरेको ढुङ्गा हिर्काएर मार्ने आदेश छ, तपाईँ के भन्नुहुन्छ भनेर जब येशूलाई प्रश्न गर्दै थिए, अनि येशूले भुइँमा नुरेर अम्लाले थुकले भिजाउँदै कोर्दै गर्दाखेरि अनि येशूले एउटा कुरा भन्नुभएको छ है, ल ठिकै छ, तर आजसम्म कसैले पाप कसले गरेको छैन त्यसले पहिला ढुङ्गाले हाल्नुहोस् भन्दाखेरि त्यहाँ के भयो ठुलो घटना चाहिँ भने, त्यहाँनिर के भने चाहिँ घटना चाहिँ के लेखेको छ भन्दाखेरि त्यहाँ कोही पनि रहेन, ठुलो दिन सानो भनेको छ। ठुलो दिन सुरु गरेर सानोसम्म त्यहाँ कोही रहेन भन्दैछ है। आज तपाईँ र हाम्रो जीवनमा पनि त्यहाँबाट हामी बुझ्छौँ, ठुलो पनि पापी नै हो, सानो पनि पापी नै हो है। त्यसले गर्दाखेरि त्यहाँ त्यो जब त्यहाँनिर त्यति भनेर गएपछि त्यो स्त्री मात्रै त्यहाँ रहिरहेको थियो। अनि येशू ख्रीष्टले भन्नुभयो, तँलाई दोष लाउनेहरू खोइ भन्दाखेरि छैन है, म पनि लाउँदिनँ, तर कडा आज्ञा गर्नुमा फेरि पाप नगर। अनि यता मत्तीको किताबमा आयो भने त्यहाँ पाउँछौँ है, म यौनाकोमा छ, यौना 5:14 पाउँछौँ। जुन जलप्रलयमा एउटा डुबुल्कीमा त्यहाँनिर जाति हुन्थ्यो मान्छे, जब त्यहाँनिर त्यो कुँजो मान्छे पस्नु सकेन, जाति भएन है। तर येशू ख्रीष्टले आएर जाति पार्नुभयो।
तर त्यहाँ पनि कडा आज्ञा दिनुभएको छ लास्टमा गएर, फेरि पाप नगर है, फेरि पनि पाप नगर भनेको छ तैँले, फेरि तँलाई खतरा समस्या आइलाग्ला भनेको छ है। त्यसै कारण तपाईँ र मैले घरिघरि चाहिँ गर्नु भएन। फेरि एकताल क्षमा पाएको व्यक्ति हो हामी, येशू ख्रीष्टमा रगतमा धोएको व्यक्तिहरू हो, अनि घरिघरि पाप गरिरहनु हुँदैन। अब म तपाईँलाई लुका किताबमा अलिकति पढ्नु पऱ्यो है। लुकाको किताबमा पढ्नु भन्दा नि म अलिकति त्यसको स्टोरी नै भनेर अलिकति अन्त गर्छु, किनभने समय हामीलाई अलिक गर्नुपर्छ। मैले चाहिँ के भने त्यहाँ भने लुकाको किताब पढ्नु खोजेको, भन्नु स्टोरी खोजेको चाहिँ लुका 15को 11 देखि 32 पढ्यो भने त्यहाँ एउटा राम्रो स्टोरी छ अथवा जीवन कथा छ, बाइबलको वचन छ है। तपाईँ सबै पढेको व्यक्तिहरू छौँ, सबैलाई थाहा छ यो कुरा। त्यहाँनिर जब जब कान्छा छोराले सबै कुरा मागेर गए बाउसँग, म सबै पढिबस्दिनँ है, तर हामी सबैजना पढेको हो, यसको यो मात्रै भन्दैछु है क्षमाको बारेमा। तर सबै खर्च गरेर उसले जब सक्यो, मोज मजा गरेर सक्यो है, व्यभिचार गर्यो होला है, रक्सी खाएर जाँच वेश्यासँग उडाएको छ भन्छ नि त होइन। जब उसलाई सुँगुरको चारो खाँदा मात्रै होस आएको छ है, जब होस आए चेत खुल्यो भनेको छ, त्यहाँदेखि चाहिँ उसले घरमा फर्क्ने निर्णय गरे। जब घरमा फर्के बाउले त परैबाट अँगालो मारेको छ है, हामीले पढेको हो यो स्टोरी है, बाइबल पढ्ने सबैलाई थाहा छ। अनि बाबाले पहिला सुरुमा के भन्यो, सबैभन्दा पहिला लुगा राम्रो लगाइदियो है, एउटा सुनको औँठी, जुत्ता होइन, अनि पालिरहेको बाछा काटेर मजाले मोज मजा गरिरहेको पाउँछौँ। कति राम्रो हर्षको कुरा छ है। तर दाजु जब आए, खेतबाट काम गर्ने मान्छे आए है, परैबाट नाचगान सुनिरहेको थिए, तर नोकरमध्ये एकजनालाई बोलाएर यो के भइरहेको छ भन्दा नोकरले भने यो चाहिँ तपाईँको भाइ हराएको थियो, आएको छ, त्यसले गर्दाखेरि यहाँनिर बाबाले ठुलो पार्टी गरेको छ है, अहिलेको भाषामा भन्नुपर्दा पार्टी गरेको छ, अनि पालेको मजाको बाछा काटेर, त्यसै कारणले गर्दा यहाँ रमाइलो भइरहेको छ भन्दाखेरि दाजुले आउन मनै गरेन भनेछ। भित्र पस्ने, यहाँ बाइबलमा सबै लेखेको छैन, पसेन भन्दै लेखेको भए त यहाँ पसेर दाजुभाइसँग मिलेर बाउसँग अँगालो मारेर है त्यहाँनिर आनन्द मनाएको भए त लेख्थ्यो होला नि बाइबलमा। तर दादाले क्षमा दिएको छैन यो कुरामा यसो हेर्दै भने, किनभने उसले मजा गरेर उसले रिसाएको छ, अब मेरो धन सम्पत्ति फेरि यसले लानेछ भनेर है। यो त्यहाँनिर उसले जवाब दिएको छ बाबालाई, तपाईँ म यत्रो तपाईँको स्याहार सुसार गर्ने म जेठा छोरा, मेरो निम्ति तपाईँले एउटा पाठो पनि काट्नु भएको छैन है भनेर भित्र पस्ने मनै गरेन, यहाँसम्म लेखेको छ नि होइन। त्यसले गर्दाखेरि तपाईँ र मैले पनि क्षमा आफ्नै भाइलाई दिनुपर्छ भन्ने कुरो चाहिँ यो हो कि त्यहाँ सबै अब उसले भित्र पस्नु मन गरेको छैन भनेर लेखेपछि त सकिगयो नि त होइन। हामीले बुझ्नु पर्यो त्यहाँबाट चाहिँ बाइबलमा सबै कुरो लेख्दैन घटनाहरू। पसेको थियो, पसेर मजा गरेको थियो, बाबासँग रमाएको थियो भने त लेख्थ्यो होला त्यो कुराहरू। तर किन लेखेन भन्दाखेरि चाहिँ त्यही हो है, पसेन, क्षमा दिनु सकेन। तर तपाईँ हामी चाहिँ बाइबलले भन्छ दाजुभाइ मत्ती 23को, अनि बाबाले सम्झाउनुहोस्, तँ त सधैँ मसँग छ, सबै तेरै भन्दा पनि भित्र पस्नु मन गरेको छैन। त्यसै कारणले गर्दा तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा भएको कारणले गर्दा क्षमा एकदमै हामीलाई खाँचो छ। अनि क्षमा छैन भने चाहिँ प्रार्थना पनि त्यति हाम्रो तेजिलो हुँदैन जस्तो लाग्छ मलाई है। मलाई चाहिँ त्यसो लागिरहेछ है। एकतालि मैले सानो घटना भन्छु म। हाम्रो क्याम्पमा हुँदा लाइन यस्तो हुन्थ्यो पानीको है, पानी टङ टङ घरमा छैन। अनि हेरेको लाइन त तल र माथि गर्दैछ। म त्यति बेला प्रभु पाएको चाहिँ 2 वर्ष कति भएको थियो होला, त्यति थाहा भएन मलाई, बिर्सेँ। तर मैले यस्तो बाइबल पढेको पनि थिएन है, थाहा पनि थिएन। पास्टर सामुएलसँग सङ्गति गर्दाखेरि कुरा हो यो। फर्स्टमा 2 वर्ष जस्तो भएको थियो प्रभु पाएको मैले। त्यहाँ हाम्रो छिमेकी मेजर थियो, मेजरको बुढीले त मेरो त गाग्री त उपर पछाडि हटाइसक्यो है, उसको अगाडि लगिसक्यो। अनि मैले बाइबल पढेँ मान्छे भयो भने कस्तो बुद्धि आएको है, बुढानै उसको हिर्काइदिएर मेरो थाहा होइन।
उसले बरु सह्यो, मैले सहिनँ क्या त्यति बेला। अनि उसले भन्यो लास्टमा, तपाईँ त क्रिस्चियन होइन भनेपछि म त बोल्ने ठाउँै पाइनँ क्या। मैले त अक्क मक्क परेँ म, केही मेरो जवाबै आएन। अनि मैले भरे चाहिँ प्रस्ताव गरेँ, ल साँच्ची हो त भनेर मैले सम्झेँ है। हाम्रो रिसको बेला एकदमै बेत पर्दैन भन्ने कुरो यो हो। अनि त्यति बेला चाहिँ हामीले झट्टै मैले पनि क्षमा दिन सकिनँ है, एकदमै गाह्रो भयो। तर पछि चाहिँ मैले बोलाएर है माफ मागेँ। अहिले पनि कुरा गर्नुहुन्छ उहाँले भेट हुँदा है, यसो कोही कोही बेला फोनमा भेट भयो भने यस्तो हुन्छ। हामी कहिले कहिले हामी पाप नगर्ने व्यक्ति नै होइन, गर्ने नै व्यक्ति हौँ है। त्यसले गर्दा अब हामी अर्को पद पढ्छौँ। अब धेरै पढ्दिनँ म, एफिसी 4:31 पढ्नु पर्यो र अन्त अन्त गर्नु पर्यो है। रिस, होहल्ला र निन्द्रा सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ भनेको छ है। हामीले यो कुरा चाहिँ त्याग्नुपर्छ भन्दैछ बाइबलले। यो हामीले मैले भनेको होइन, बाइबल भनेको है। तर आज म धेरै हिजो बेलुका यति बेला सुतेको मात्रै हो, अनि सुतेको छैन है, एकदमै गाह्रो छ मलाई, किनभने रातभरि काम थियो, आएर अलिकति सुत्ने कोसिस गरेर भएन है, अलिकति ब्लड प्रेसर हाई भएर अनि यताउता गर्दा गर्दै समयले डाँडा काटिगयो है। अनि सुत्यो भने पनि सेवामा भाइ एटेन्ड हुँदैन भनेर सुतिनँ पनि है, यताउता बोल्ने एकदम कता कता बोलिन्थ्यो होला जस्तो लाग्छ मलाई, निन्द्रामा अलिकति अप्ठ्यारो भइरहेको थियो। र पनि तपाईँको माझमा मैले यो कुरा राख्नु सकेँ। अरू पनि वचनहरू छ, तर मैले किन बोल्दिनँ भने अब अलिकति मध्यस्थ येशू ख्रीष्ट हुनुहुन्छ है। तिमोथी 2:5 अनुसार येशू ख्रीष्ट मध्यस्थ हुनुहुन्छ तपाईँहरू हाम्रो माझमा, उहाँले मिलाउनुहुन्छ सबै कुरा चाहिँ। हामीले आफ्नै प्रयासले चाहिँ सक्दैन है यो कुरा चाहिँ। हाम्रो मानिसको आफ्नै बुद्धि र बलले धर्म कर्म गरेर हुँदैन है, हामीले चाहिँ प्रयास गरेर हुँदैन, येशू ख्रीष्टलाई नै सम्झिनु पर्छ सबै कुरामा चाहिँ। क्षमा दिने लिने कुराहरू उहाँै हो। उहाँले क्रुसबाट लुका 23:33 34 पद अनुसार उहाँलाई कुट्दै गर्दा पिट्दै गर्दा के के भनेछ, गाली गरेछ है, ए अगमबानी बोल, यो हिर्काउनेको हो भनिरहेको छ होइन, अरूलाई बचाउने तैँले बचाउने आफूलाई बचा, यस्तो यस्तो गाली गरिरहेको थियो है। थुकाएर कुटाएर खाइरहँदा पनि हे पिता यिनीहरूले के गरेर जान्दैन भनेर क्षमा दिएको परमेश्वरले हामीले त्यो क्षमा पाएको छौँ भने हामीले सानो सानो कुरामा क्षमा दिनुपर्छ भनेर यही कुरा जोड दिएको छ है। र परमेश्वरले यो वचन सुनाइ बेलामा आशीर्वाद दिउन्। म लामो लान्न, किनभने हामी अलिक म फेरि काममा जानुपर्छ, एकछिन सुत्ने कोसिस गर्दैछु है। र फेरि पनि अर्को कुनै दिनमा फेरि पनि हामीले यसरी हेर्नुपर्ने हुन्छ। र यो समय दिने हाम्रो पास्टर पूर्ण, पास्टर साइमनलाई लगायत हाम्रो सम्पूर्ण टिमलाई अनि अहिले हाम्रो भाइलाई एकदमै धन्यवाद। र सबैले ध्यान दिएर सुनिनु भयो भन्ने आशा लाग्छ। र यो समय यहीँ राख्छु, यो वचन यहीँ राख्छु र यो समयलाई फेरि म हाम्रो सञ्चार भाइलाई दिन्छु र सबैलाई जय मसीह।
गऱ्यौँ। दिन एकदमै आशिषमय भयो। तपाईँहरूको प्रार्थनाको कारण तपाईँहरूले प्रार्थनामा उठाइदिनु भयो। अनि त्यति मात्रै नभएर तपाईँहरूले हात पनि बढाइदिनु भयो। त्यसको लागि म र मेरो चर्च र मेरा पास्टरका जो ग्रुपहरू छन्, हामी आपसमा सल्लाह गरेर यो सेवा गर्छौँ। उहाँहरूको तर्फबाट र मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले प्रार्थना मात्रै होइन, हात पनि बढाउनु भयो। अनि यो सबै सेवामा प्रशस्ति भयो हामीलाई र हामीले आरामले गर्न सक्यौँ। फेरि फेरि पनि याद गरिदिनुहोस् हजुरहरूले र तपाईँहरूको प्यारो सपोर्ट, तपाईँहरूको प्रार्थनाको लागि म अति नै आभारी छु। धन्यवाद होस्। हामीले यो चाहिँ इन्डिया भुटान बर्डर इन्डिया क्षेत्रमा जति पनि बर्डर एरियाको थियो, हामी बर्डर एरियाको गऱ्यौँ। अहिले पनि भुटान गेट बन्द छ, उहाँ अहिले पनि घर घरमै सेवाकाई गर्दैछन्, जुममै गर्दैछन् उहाँहरू। उहाँहरू यता उँधो आउन सकिरहेको छैन, त्यस्तो परिस्थिति छ। त्यसले गर्दा भुटानको लागि पनि प्रार्थनामा याद गरिदिनुहोस् हजुरहरू सबैले। तपाईँहरूलाई जानकारी नै होला सबै कुराको। हरेक क्षेत्रलाई देख्नुहुने प्रभु हुनुहुन्छ। हामी तपाईँको हजुरीमा आउँछौँ। जति पनि प्रार्थना विषयहरू राखेको छ प्रभु, हामी तपाईँको चरणमा राख्छौँ।
अनि तपाईँको महान अनुग्रहमा आजसम्म तपाईँले हामी प्रत्येकलाई सम्हाल्नुभयो। दुष्ट कष्ट परीक्षाबाट हामीलाई चाहिने दिन प्रतिदिनका सुरक्षा र उपकारहरू तपाईँले गरिराख्नु भएको छ। त्यसको लागि विषयहरू राखिएको छ, तपाईँ जान्नुहुन्छ। तपाईँको हजुरीमा राख्छौँ। जसलाई चङ्गाइको खाँचो छ, जसलाई सहायताको खाँचो छ, जसलाई जुन जुन कुराको आवश्यकता छ प्रभु, तपाईँको हजुरीमा हामी राख्दछौँ। हरेकको विचारलाई, हरेकको मनलाई, हरेकको सेवालाई, हरेकको भावनालाई जान्ने प्रभु तपाईँ हुनुहुन्छ र उहाँहरूको सबै जीवनको सुधि तपाईँ लिनुहोस्। उहाँहरूको सबै आवश्यकताहरू तपाईँद्वारा नै पुरा गर्नुहोस् प्रभु। धन्यवाद प्रभु। विशेष गरिकन प्रभु, जति पनि जुम यो सेवकाई चलिरहेको छ, यसले ठुला सहायता भइरहेको छ हामीलाई आपसमा जोडिने, वचन सुन्ने र यसरी प्रार्थना गर्ने, यसरी सङ्गतिद्वारा हामीले उत्साहहरू पाइरहेका छौँ। आपसमा बातचितबाट हामीले उत्साहहरू पाइरहेका छौँ। विशेष गरिकन प्रभु, यो जुमलाई तपाईँले निरन्तरता दिनमा तपाईँको अनुग्रह होस् र जुममा जोडिनेहरू सबै तपाईँको महिमा र प्रशंसा गर्न फेरि पनि लागि परेको होस्। प्रभु, धन्यवाद दिन्छौँ। हामी भुटानमा भएका आफ्ना लोकहरूलाई तपाईँको चरणमा राख्छौँ। उहाँहरू अहिले जुममा छ, घरदेखि बाहिर निक्लिन पाएका छैनन्। उनीहरू यो अवस्थामा प्रभु सेवकाईमा छ। पास्टरहरूलाई, एल्डरहरूलाई, जति पनि भुटानका मण्डलीहरू छन्, अगुवाहरू छन् प्रभु, सबैलाई तपाईँको हातमा हामी सुम्पिन्छौँ। विशेष प्रभु हुन दिनुहोस्। तपाईँले यसबाट पनि धेरै कुराहरू सिकाइराख्नु भएको छ मानिसहरूलाई, आफ्नो जीवनको अनुशासन, जीवनमा कसरी तपाईँलाई हेर्ने भन्ने कुराहरू आज मान्छेले सिक्न पाएको छ। यसको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। विशेष गरिकन यस्तो अवस्था सधैँभरि तपाईँले रहन दिनुहुने छैन। एक दिन तपाईँले फेरि पनि हामीलाई तपाईँको जनहरूसँग मिलेर यसरी सङ्गति गर्ने मौका तपाईँले फेरि पनि भुटानमा ल्याउनु हुनेछ प्रभु। महिमा होस्, प्रशंसा होस्, अनि आफ्नो जनहरूलाई निराश हताश हुन होइन, तर यसबाट शिक्षा लिन तपाईँले अनुग्रह दिनुहोस् प्रभु। धन्यवाद, महिमा अब तपाईँलाई दिन्छौँ। हाम्रो बाँकी समय जीवन अब तपाईँको हातमा हामी फेरि पनि सुम्पिन्दछौँ प्रभु। सबै जुममा जोडिनुभएका भुटान, नेपाल, इन्डिया, क्यानाडा, यसरी युएसको विभिन्न पार्टबाट प्रभु तपाईँको हातमा हामी राख्दछौँ। उहाँहरूको सबै जीवनमा प्रभु तपाईँको अनुग्रह भएको होस्। महिमा, आदर, भक्ति सदा सर्वदा तपाईँलाई नै होस्। येशू ख्रीष्टको पवित्र नामबाट यो प्रार्थना माग्छौँ। आमेन।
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 जय मसीह।